बुवा आमाको चाहिँ मासु भात धमधमाल भइरहेछ।
ऐ यो के गरेको? के हो यो?
यो मन्दिर चाहिँ यहाँ के गर्दैछ, नाटक बनाउँदैछ।
यो के हो यो मन्तना?
म चाहिँ भिडियो खिच्ने।
मुख बन्द
यो चाहिँ सुरेश कसरी बनाउने भने मुचु मुचु हाँस्दैछ। यो चाहिँ मेरो मामाले घर हो। म चाहिँ यता यसो यसो एकछिन यता यता आएको कि घामको मौसम नि त मामा। अहिले मेरो घर चाहिँ उता छ कि उता धेरै लुगा कपडा सुकाएको छैन हो, त्यो चाहिँ मेरो घर हो।
छैन, ल सबै खाइसक्यो मैले। ल
अहिले चाहिँ बुवा आमाको खाना चल्दैछ। यो चाहिँ मेरो मामुली घरको किचन। यो चाहिँ त्यो सुरेश अघि त्यो बसेर हाँस्दै त्यो सुरेश मामाको। यो चाहिँ खै यो क्रिम हो कि खै के हो, सेतो सेतो देख्छु। सो हेर्नुहोस् त, किचनहरू हाम्रो यस्तो छ। यो चाहिँ हाम्रो सजावट टेबल, भुइँ चाहिँ यस्तो छ। यो झिलिमिली यसो टाँगेको कि आधी मात्रै उब्रिएछ कि पाल्दा कस्तो दामी देखिन्छ पो त। घर राम्रो छ।
भिडियो बनाएको भिडियोले त रङ्गेलीको
रङ्गोली
तनिया बनाउँदैछ नि ले।
ल कस्तो दामी छ। यो चाहिँ मन्दिर भन्ने डन हो, मलाई केही गर्नु हुँदैन। यो एकछिन पनि यसरी हान हो, यसरी बिस्तारै हान भन्यो भने उडुक्कै हुन्छ। हेर्नु है, देख्नु है, हान्न खोजेको सिधै मलाई हात उठायो, देख्नुभयो? डन छ है, डन छ। त्यो भएर यो भिडियो पठाइदिएको।
डन नभन्नु अरे, हिरो भन्नु अरे।
हिरो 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 कसलाई? ए ऊ हेरेर त मलाई हेरेको, हान्नु खोजेको होइन, हिरो हो हिरो सानो थाप्पा बस्यो। डन पो छ मन्दिरलाई पुरा त। के हेरेको मामा?
खै
यो मेरो त दुईवटा ट्विन्स मामा हो, अर्को मामा चाहिँ होइन चन्जुसँग माइजूसँग। यो चाहिँ हाम्रो बुवा आमाको मन्दिर कोठा हो। यो गरिस त भित्र पस्नै दिनु न, सबै ताला रहेछ। यो चाहिँ हाम्रो छत हो कि छतमा चाहिँ अब तलको तपाईँहरूलाई रासन देखाउँछु। यो चाहिँ मन्दिरको खै के हो, यो चाहिँ पुरानो चिजहरू, जुत्ताहरू, पुरानो चिजहरू जुत्ताहरू राख्ने। ऊ बोलाउँदैछ, म तल रासनहरू देखाइरहेको छु। हेर्नुहोस् त, ऊ त बल देख्नु भएन, त्यो चाहिँ बल छ क्या, तपाईँलाई देखाउँछु ल। बल चाहिँ भित्रतिर चाहिँ नजर आउँछ। यो चाहिँ मन्दिर छेउमाको कोठा। आज मेरो ममसँग ममको डेट हटेको छ बाहिर, त्यो मेरो ममको बेडरुममा भएको छ। यो चाहिँ सबै पूजा कोठा हो। यो पूजा कोठा हो कि तर मलाई खेल्न दिनुहुन्छ। यो चाहिँ हाम्रो बाथरुम हो। म तपाईँलाई बाहिरको रासन देखाउँछु, हाम्रो गेट अनि सबै यो कुखुराहरू बस्ने। तपाईँहरूले मेरो हाम्रो घर देख्नुभयो होला, झिलमिल रङ्गोली चाहिँ सबै मेटाउनु कस्तो दामी थियो, ठुलो ठुलो मेटाइहाल्नु भयो सबै रङ्गोली झप्पाइदिरहेको। यो टोइलेटहरू राम्रो, यता पनि देखाउँछु ल, कस्तो दामी, कस्तो दामी छ। बुवाले मलाई मारो, अब यो किन खोल्छस् भन्ने मार्छ। यताको रासन पुरानो चिजहरू, रक्सीको बोतलहरू सबै पुरानै खाइसकेको हो। हेर्नुहोस् त, छैन त तल, छैन त तल। यो चाहिँ हाम्रो
खै चप्पल लगा भनेको त।
कस्तो मजाले यो चाहिँ हाम्रो सबै फुलबारीहरू हो। कस्तो दामी दामी फुलहरू यहाँ हुन्छ। हाम्रो मामाले घरमा चाहिँ आउनु है, यस्तो यस्तो यो बिरुवाहरू रोप्न कस्तो दामी दामी छ। यो सुकेको हो कि उखाल्नु पर्ने कि बा। हेर्नुहोस् त यो फुलबारीहरू सबै कस्तो दामी दामी छ। यो चाहिँ सुरेश भन्ने डन र ऊ त एउटा जामुन खाँदैछ, हात चाहिँ पालाउने सबै। यो हाम्रो चुलाहरू हो। हेर्नुहोस् त, यहाँ चाहिँ के राख्छन् के राख्छन् हेर्नुहोस् त। यो चाहिँ झोलाहरू, यहाँ माथि चाहिँ हामीले के के राख्छौँ सामानहरू, नुनहरू। अनि हेर्नुहोस् त यो उयोहरू के भन्छ लसुनहरू। यता चाहिँ चामल, यता चाहिँ ग्यास राख्ने, यता चाहिँ खै के राखेछन् खोल्न मिल्दैन। यता चाहिँ खोर्सानीहरू राख्ने। यो चाहिँ मोमो बनाउने भाँडा, भोलि मोमो बनाउने। उभी भिट्टी देख्नुभयो, भिट्टी कहाँ गयो? बस बस सर्प जस्तै लाग्यो। अनि यो हाम्रो झ्याल, यो चाहिँ अमुल मामाको कोठा हो कि, तर अहिले बस्नुहुन्न, राति मात्रै आउनुहुन्छ, दिउँसो चाहिँ कहाँ देखिन्छ नानी देखिँदैन। यो कमरा चाहिँ सुरेश मामाको हो। मन्दिरको चाहिँ अघि त मन्जु छेमाको देखाएन हो, उसँग सुत्छु घरिघरि। मन्जु छेमा नआउँदा चाहिँ बुवा आमासँग सुत्नुहुन्छ। लुगा सुक्नेहरू मेरो देखाउँ।